अगाडि चाहिँ मेरो कोर्स बुकहरूलाई अब सेल्फ स्टडीलाई धेरै हेल्प भयो।
हजुर।
त्यसपछि मलाई त्यति गरिसकेपछि पनि मलाई अझ के लाग्यो भने यति गरिसकेपछि मलाई त यति धेरै फाइदा भयो भने होइन, यस्तो कुराहरू चाहिँ मैले अरूलाई किन के अरे चाहिँ के अरे नसिकाउने अथवा अरू मान्छेमा मैले कसरी लान सक्छु यस्तो राम्रो कुराहरूलाई होइन भन्ने फिल भयो कि मलाई चाहिँ।
हजुर। हो। हजुर। हो।
म आफूले त पाएँ पाएँ होइन, यस्तो कुराहरू सौभाग्यवश मैले पाएँ। अनि यस्तो मलाई जसरी फाइदा भयो नि यसबाट अरूलाई पनि फाइदा कसरी गराउने भन्ने मनमा चाहिँ कुरा खेल्न थाल्यो।
हजुर। हजुर।
अनि ठ्याक्कै उहाँले पञ्चवर्षीय नेतृत्व विकास तथा आत्मरूपान्तरण कार्यक्रम भनेर उहाँले अगाडि ल्याउनु भयो, त्यो के अरे ल्याउनु भयो।
हजुर।
अनि त्यसपछि मैले त्यो प्रोग्राम के अरे ल्याउने बित्तिकै मैले के डिसिजन गरेँ भन्दाखेरि म त्यसमा जोइन हुन्छु भन्ने डिसिजन गरेँ।
हजुर।
अनि त्यसपछि म उहाँकै आश्रम गोदावरीमा आश्रम खोल्नुभयो गुरुदेवले, त्यसपछि म आश्रममै अनि बस्न गएँ 5 वर्ष चाहिँ। अनि त्यसै क्रममा हजुरसँग भेट भयो।
हजुर। हजुर। अनि जस्तो त्यहाँनिर जस्तो हजुर त्यति बेला त हजुर एउटा चाहिँ नि विद्यार्थी हुनुहुन्थ्यो, कलेज पढ्दै गरिराख्नु भएको होइन।
हजुर।
अनि अब गुरुदेवको त विचारहरू त एकदमै अब होइन मान्छेलाई चाहिँ जुरुक जुरुक बनाउने, अलि भनेको हामीले सामान्य दृष्टिकोणबाट सोच्ने भन्दा फरक दृष्टिकोणबाट उहाँले व्याख्या विश्लेषण गर्नुभएको हुन्छ होइन। अनि त्यो यस्तो पनि हुँदो रहेछ, यो दृष्टिकोणबाट अथवा यो कोणबाट पनि मान्छेले सोच्दा रहेछन् भन्ने खालको हामीलाई एउटा गुरुदेवको किताब पढ्न थालेपछि त्यो बोध त भयो होइन गुरु।
हजुर। हजुर।
तर हजुरलाई चाहिँ त्यो कलेज पढ्न लागेको एउटा विद्यार्थी जसले चाहिँ एउटा भविष्य त पढाइमै बनाउने सोचेको हुन्छ होइन, त्यसमा पनि हजुर त एउटा जेहेन्दार विद्यार्थी होइन, कक्षामा पनि राम्रो स्थान हासिल गरेको विद्यार्थी, अनि त्यस्तो विद्यार्थीको परिवारमा पनि एउटा आशा के हुन्छ भने छोरोले राम्रो गरोस् होइन, अनि उसले केही गरेर बुवा मुवालाई हेरोस् अथवा राम्रो जागिर खाओस्, सरकारी जागिर खाओस्।
हजुर।
विशेष त अब हाम्रो होइन हजुर र मेरो लगभग लगभग एउटै एउटै होला, हाम्रो अब गाउँघरमा भनेको सरकारी जागिर खाओस् होइन, राम्रो लोकसेवामा नाम निकालोस् भन्ने नै सामान्यतया हुन्छ नि त।
एकदम एकदम।
यो चाहिँ यो जनमानस अथवा त्यस्तो एउटा चाहिँ नि हजुर ट्याक्क त्यो कलेज भनेको 12 11 12 भने पछाडि त अब लोकसेवाको तयारी त एकदम तीव्र हुन्छ, त्यो कुराहरूमा फोकस हो होइन सामान्यतया भइन्छ।
एकदम एकदम।
तर हजुरलाई चाहिँ के कुराले त्यति धेरै छोयो कि होइन अब यी कुराहरू तपसिलका हुन् होइन, म चाहिँ गुरुदेवकै शरणमा जान्छु अथवा म त्यहीँ बसेरै पञ्चवर्षीय योजना, किनभने 5 वर्ष भनेको त धेरै ठुलो कुरा हो नि त त्यो एजमा, विशेष त सायद हजुर त्यति बेला 18 वर्षको हुनुहुन्थ्यो होला, 20 वर्षको होइन, कति त्यसो सामान्यतया यसो हेर्दाखेरि एसएलसी पछाडिको उमेर भनेको 17-18 वर्षको उमेर हो।
हजुर। हजुर। हजुर।
त्यो एजमा त्यत्रो ठुलो डिसिजन होइन, किनभने अरू धेरै हुन्छ नि त सामाजिक पारिवारिक अपेक्षा, गुरुलाई के कुराले चाहिँ तान्यो कि हजुर त्यस्तो खालको डिसिजन त्यति महत्त्वपूर्ण होइन र त्यति फरक थियो समाज र परिवारका लागि त सायद मलाई लाग्छ त्यो अलि असामान्य दृष्टिकोण अथवा डिसिजन हो, त्यो कसरी आयो गुरु?
हजुर।